नेपाली सेना लगायत हामी सुरक्षाकर्मीहरूले कानुन बमोजिम आफ्नो कार्यहरू गर्नेछौँ। जिल्लाको शान्ति सुरक्षा कायम गर्नको लागि समूहमा भेला हुने।
देश यति बेला चुनावी माहौलमा छ, तर यसपटकको निर्वाचन अन्य समयभन्दा फरक र विशेष परिस्थितिमा भइरहेको छ। यसपालिका मतदान मतपत्र, मतपेटिका, मागपत्र स्थल पुर्याउनेको जिम्मेवारी पहिलो पटक नेपाली सेनालाई दिएको छ। विगतमा निर्वाचन यो जिम्मेवारी नेपाल प्रहरी र सशस्त्र प्रहरी मात्रै सीमित रहेको थियो। एक रिपोर्ट। देश यति बेला चुनावी माहौलमा छ, तर यसपटकको निर्वाचन अन्य समयभन्दा फरक विशेष परिस्थितिमा भइरहेको छ। यसपालि मतदान मतपत्र, मतपेटिका मतगणना स्थल पुर्याउने जिम्मेवारी पहिलो पटक नेपाली सेनालाई दिएको। विगतका निर्वाचनमा यो जिम्मेवारी नेपाल प्रहरी, सशस्त्र प्रहरीमा मात्रै सीमित रहेको थियो। निर्वाचन आयोग र गृह मन्त्रालयका अनुसार असामान्य परिस्थिति र सम्भावित सुरक्षा चुनौती ध्यानमा राख्दै सेनाको भूमिका विस्तार गरिएको छ। करिब 80,000 सैनिक निर्वाचन सुरक्षामा परिचालन भइसकेका छन्। सुरक्षा व्यवस्था यसरी गरिएको छ। मतदान स्थलभित्रका सुरक्षा नेपाल प्रहरी, मतदान स्थल वरिपरिका सुरक्षा निर्वाचन प्रहरी, बाहिर सुरक्षा घेरा नेपाली सेना, आवश्यक परे चारवटै सुरक्षा निकायको संयुक्त कमान्डमा लिन सक्ने अधिकार पनि सेनालाई दिइसकेको छ। निर्वाचन आयोगले देशभरमा 11,101 मत स्थल, 23,112 मतदान केन्द्र तोकिएको छ। तीमध्ये 4,114 मतदान स्थल र अति संवेदनशील 442, संवेदनशील 2,845 सामान्य सूचीमा राखिएको छ। जोखिम मूल्याङ्कनका आधारमा सुरक्षा घेरा कडा पारिएको बताइएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले र विशिष्ट परिस्थितिमा चुनाव हुन लागेको भन्दै सेनाका भूमिका र बढाउन स्वाभाविक भएको बताइएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले राजनैतिक दल र उम्मेद्वारलाई शान्तिपूर्ण वातावरण र आफ्नो एजेन्डा मतदातासम्म पुर्याउने आग्रह गरिएको छ। पूर्व प्रमुख निर्वाचन र आयुक्त भुजाल पोखरेलका अनुसार जोखिम रहेका अवस्था र उचित सुरक्षा प्रबन्ध गर्नु सरकारले दिएको दायित्व हो। नेपालको संविधानको धारा 267 अनुसार राष्ट्रिय सेनाका प्राथमिकता हुन्छ। राष्ट्रिय सुरक्षा परिस्थितिको सिफारिसमा मन्त्रालय दलले निर्णय गरेको छ। त्यसपछि राष्ट्रियताबाट सेना परिचालन घोषणा हुन्छ। हाल प्रधान सेनापति अशोक राज सिग्देलले शान्ति सुरक्षा कमान्डले सेनाले घोषणा गरिएको छ। तर संवैधानिक प्रक्रिया पूरा भएको हो कि होइन भन्ने विशेष राजनीतिक तथा कानुनी वृत्तमा बहस सुरु भएको छ। संविधानको धारा 77(3) अनुसार नयाँ सरकार गठन नभएसम्म पुरानै मन्त्री परिषदले काम चलाउन रूपमा कार्य सञ्चालन गर्छ। यस अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीका काम र चलाउन प्रधानमन्त्रीको रूपमा कायमै रहेका छन्। तर विश्लेषणहरू भन्छन्, यदि सेना परिचालन औपचारिक संवैधानिक निर्णय गरियो भन्ने त बाह्य विश्वासमा गलत सन्देश जाने सम्भावना कम हुनेछ। निर्वाचन शान्तिपूर्ण निष्पक्ष बनाउने लक्ष्यका साथ सरकार र सुरक्षा निकायहरू सक्रिय रहेको छ। तर लामो समयमा सेना सडकमा देखिनु लोकतान्त्रिक र प्रणालीको लागि राम्रो सङ्केत नहुने चेतावनी पनि विज्ञहरूले दिएका छन्। अब बाँकी र निर्वाचन प्रक्रिया र कतिको शान्तिपूर्ण रूपमा हुन्छ, राजनीतिक र अयलता कहिले अन्त्य हुन्छ?